नमस्कार, म विलास भारती है। र आज 9 अगस्त शनिबारको दिन 2025 साल है। र आज हामी हिन्दू धर्मावलम्बीहरूको लागि एकदमै पवित्र दिन है, रक्षाबन्धनको दिन आज है, राखी पनि भन्छौँ हामी है। त्यसै पनि यो जुन साउन महिना छ है, साउन महिनालाई अत्यन्तै पवित्र महिना भनेर है हामी मान्दै आएको छौँ। र धेरैभन्दा धेरै ईश्वरको है, विशेष गरेर भोलेनाथको पूजाहरू हामी यस बेलामा गर्छौँ। उहाँलाई पानी जल आदि दुध चढाउने उयोहरू गर्छौँ है। र प्रत्येक वर्षको साउन महिनामा नै यो राखी उयो गर्दछौँ है, हामी पर्व मनाउँदछौँ होइन। अनि र आज यो रक्षाबन्धनको पावन अवसरमा है, मेरा बहिनीहरू सँगसँगै मेरा दिदीहरू है, सबैमा यो रक्षाबन्धनको हार्दिक शुभेच्छा शुभकामना व्यक्त गर्दछु है। हुन चाहिँ मैले अब योपालि हाम्रो जुठो परेकोले गर्दा राखी लगाउनु हुँदैन है। मेरो बहिनीहरूमा बिन्नी होइन, गङ्गा है, दिदीहरू जसले मलाई राखी लगाइदिनुहुन्छ, नन्दिता राई दिदी होइन, अनि सपनम है दिदीहरू सबैजनामा मेरो यो रक्षाबन्धनको हार्दिक शुभेच्छा शुभकामना है। अनि पहिला पहिला उहिले उहिले बिहा नगरेको टाइममा है, जतिजना पनि एक्स गर्लफ्रेन्डहरू थिए, ती एक्स गर्लफ्रेन्डहरू पनि सबैजनालाई एकदम आज रक्षाबन्धनको शुभकामना है। किनभने देखेकोले हुँदैन रहेछ, लेखेकोले हुँदो रहेछ है। जे होस् आफूमा अहिले वर्तमानमा जे छ है, तपाईँहरूसँग जे छ त्यसमा नै अब सन्तुष्टि हुन अनि खुसी हुन सिक्नु पर्दो रहेछ। त्यो भएर सम्पूर्ण एक्स गर्लफ्रेन्डहरूलाई पनि मेरो तर्फबाट रक्षाबन्धनको धेरै धेरै शुभकामना है। र मेरो यहाँनिर राखी पनि आइपुगेको छ, लगाउनु चाहिँ हुँदैन तर पठाइदिएको रहेछ है। मेरो घरको बहिनी बिन्नी चाहिँ अलिक टाढोमा छ, उनले वाट्सएप मार्फत नै उयो गरेँ है, विस गरेँ। फेरि अब अलिक टाढोमा छ, पठाउनु त मिल्थ्यो पोस्ट गरेर, तर अब योपालि हुँदैन पनि भन्छ होला है। तर पनि अन्त दुईजनाको चाहिँ आइपुगेको छ। अर्को नन्दिता राई दिदी हुनुहुन्छ मेरो, उहाँको चाहिँ केही महिना अगाडि मात्रै बाबा बित्नु भएको होइन, मैले माइती बनाएको उहाँलाई, बाबा बितेर त्यो भएर उहाँले पठाउनु पनि भएन, योपालि सायद विस पनि गर्नुभएको छैन है, उहाँलाई खल्लो लागिरहेको होला। तर यो एउटा आइपुगेको छ हौ, यो चाहिँ आएको रहेछ मलाई राखी। राखी लगाउनु चाहिँ हुँदैन, सायद त्यहाँको मिठाईहरू चाहिँ खानुहुन्छ होला है। यो चाहिँ कसकोबाट आएको रहेछ, मेरो बहिनी गङ्गा सुब्बाले एकदमै दामी राखी पठाइदिएको रहेछ है। गङ्गा सुब्बालाई, बहिनीलाई, ए होइन गङ्गा सुब्बाले होइन, यो उसको सपनम भारती दिदीले, यहाँ हाम्रो तल्लो घरको जो सुकियामा बिहा हुनुभएको छ है, उसले के भयो सपनम भारती दिदीले पठाइदिनु भएको रहेछ। यो चाहिँ बुवालाई पनि लगाइदिनुहुन्छ, मलाई पनि लगाइदिनुहुन्छ, त्यो भएर दुईवटा रहेछ है। तर राखी लगाउनु भएन र पनि यसलाई है एकदमै सम्मानपूर्वक एकदम पवित्रताको साथ लगाउ राख्छु है। अर्को पालि यसलाई लगाउँदा पनि भइहाल्छ होइन। अनि एकदमै धन्यवाद सपनम है, दिदी हो तर अब तिमी भन्ने आदत छ, सपनमलाई एकदमै धन्यवाद है। राखी लगाउनु नभए पनि ह्याप्पी रक्षाबन्धन तिमीलाई। त्यहाँबाट अर्को चाहिँ आएको छ मेरो गङ्गा सुब्बा, अघि भनेको थिएँ जो बहिनीले पनि एकदमै दामी भगवान्को उयो भएको पठाइदिनु भएछ है। यहाँ सपनमले मिठाईहरू पनि हालिदिएको थियो, यो चाहिँ मैले नानीहरूलाई बाँडिदिएँ। अन्त बहिनीले, गङ्गा बहिनीले चाहिँ यो राखी सँगसँगै एकदमै दामी खालको चिटिक्क राखी, कस्तो लगाउँ लगाउँ लाग्छ के गर्नु है, जुठो परेपछि हुँदैन भन्छ, अब मान्नु पऱ्यो कतिवटा कुरा। लड्डु पनि पठाइदिएको रहेछ होइन। खास चाहिँ मलाई एउटा मात्रै पठाउनु पर्ने, तर परिवार सबैको गनेर पठाएछ है। एकदमै फ्रेस खाउँ खाउँ लाग्यो। राखी लाउनु जुठो लागे पनि लड्डु खानु त हुन्छ होला है, जुठो लाग्दैन होला त्यसमा त है। अनि अर्को कुरा चाहिँ के हो भन्दा यो राखीको एउटा म कथा के हो, रक्षाबन्धन अब हामी धेरैलाई त थाहा होला होइन, तर अहिलेको नयाँ जेनेरेसनहरूलाई यो थाहा हुनु एकदमै जरुरी छ। यो राखी रक्षाबन्धन चाहिँ किन किन कसरी कहाँबाट सुरु भयो भन्ने एउटा विषयहरू छ है। यसको थुप्रै एउटा रिजन्सहरू रहेछ क्या, मैले अध्ययन गर्दै जाँदा यो स्वर्ग जति बेला स्वर्गलोकहरू थियो है, भगवान्हरूको युग थियो, त्यति बेला चाहिँ थुप्रै एउटा रिजनहरू छ। त्यो मध्ये एउटा रिजन चाहिँ के रहेछ मुख्य चाहिँ भन्दाखेरि तपाईँहरूलाई थाहै छ, त्यो जुन देवताहरूको युग थियो है, स्वर्गलोकहरू थियो, त्यति बेला चाहिँ राक्षसहरूले चाहिँ त्यो भगवान्को स्वर्गलोकहरू है, स्वर्गको शासनहरू खोज्ने कोसिस गरिरहन्थ्यो नि त, रहन्थेछ नि त होइन। त्यति बेला चाहिँ के हुन्थ्यो अन्त देवता र राक्षसहरू बिचमा एकदमै लडाइँहरू हुने गर्थ्यो है। अनि त्यो लडाइँहरू हुँदाखेरि चाहिँ किनभने श्रीकृष्ण भगवान् चाहिँ कस्तो भगवान् थियो भन्दाखेरि चाहिँ के अरे हल्का चाहिँ गलक्रेजी पनि थियो भनेर बुझ्छौँ हामी होइन, हो कि होइन, भगवान् जानोस् कृष्ण भगवान् चाहिँ अब 16,000 गोपिनी उयो गर्ने होइन, अनि के अरे गलक्रेजी पनि थियो भने। तर अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ अन्याय गर्नुभन्दा ठुलो पाप चाहिँ अन्याय सहनु हो भनेर चाहिँ कृष्ण भगवान्ले भन्नुभएको होइन, त्यो गीतामा पनि लेखिएको छ। त्यही भएर चाहिँ कृष्ण भगवान्को त्यो उयो अनुसार बारम्बार कतिवटा युद्धहरू हुँदा हुँदा चाहिँ एकपल्ट चाहिँ यो युद्धबाट फर्किँदा चाहिँ एकदमै कृष्ण भगवान्को चाहिँ यस्तो हात काटेर खुनै खुन औँला खुनै खुन हुँदाखेरि चाहिँ त्यति बेला यो सायद त्यो राखीकै दिन थियो होला होइन, आजको दिन यो पूर्णेको दिन हुन्छ नि त, यो साउनको पूर्णेको दिन चाहिँ पर्छ, आज पूर्णे हो हुँदा चाहिँ त्यहाँबाट द्रौपदीले चाहिँ त्यति बेला चाहिँ कृष्ण भगवान्को चाहिँ लाई चाहिँ त्यो द्रौपदीको आफ्नो फर्स्ट राखी चाहिँ यस्तो राखीबाट सुरु भएको थियो नै, साडीको टुक्राबाट सुरु भएको थियो, साडीको टुक्राबाट। अनि फर्स्ट राखी चाहिँ त्यति बेला द्रौपदीले जुन कृष्ण भगवान्को त्यो खुनहरू बगिरहेको हातबाट औँलाबाट देखेपछि आफ्नो साडीको उयो च्यातेर चाहिँ कृष्ण भगवान्को त्यो हातमा अनि औँलाहरूमा त्यो बाँधेर चाहिँ त्यो खुनलाई ब्लक गरेको थियो है। अन्त त्यही बेलादेखि चाहिँ होइन, कृष्ण भगवान्ले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ यसरी यसरी तैँले मलाई बाँधिदिस् आफ्नो उयो होइन, साडीको उयो टुक्रा बाँधेर मलाई रक्षा गरिस्, मेरो खुनहरू ब्लक गरिस् है। र अब उसो चाहिँ प्रत्येक उसले चेलीहरूले आफ्नो माइतीहरूलाई यसरी नै रक्षाबन्धन यसरी बाँधेर उयो गर्छ, माइतीहरूको रक्षा गर्छ भनेर चाहिँ भएको त्यति बेला होइन। र त्यही कुरा चाहिँ आएर यहाँ अहिलेसम्म आउँदाखेरि रक्षाबन्धन चाहिँ त्यहीँबाट सुरु भएको भन्ने मलाई चाहिँ त्यति थाहा छ। केही गलत हुनसक्छ है, त्यसमा म क्षमा चाहन्छु, किनभने म त्यति साह्रो पुरानो मान्छे होइन। र त्यही अनुसार चाहिँ है, सायद त्यो दिन चाहिँ उयो थिएछ, आज पूर्णे हो नि त, साउन महिनाको पूर्णे है, एकदमै महत्त्वपूर्ण दिन, साउन महिना महत्त्वपूर्ण भयो। अनि त्यसै पूर्णे पनि हाम्रो लागि एकदमै महत्त्व है, एकदमै राम्रो दिनमा परेछ। र त्यसरी चाहिँ यो के हो रक्षाबन्धन अब उसो चाहिँ यसरी यो चाहिँ के हो भन्दाखेरि चाहिँ रक्षा गर्नुको लागि के हो, माइतीहरूलाई चाहिँ दुश्मनदेखि रक्षा गर्नु, आफ्नो माया आफ्नो केयर दर्शाउनु है, माइतीहरूलाई सङ्कटहरूबाट रक्षा गर्नुको लागि चाहिँ यो रक्षाबन्धन चाहिँ बाँधिँदै आएको रहेछ है। र पुनः एकपल्ट सम्पूर्ण मेरा दिदीहरू, बहिनीहरू, चेलीहरू है, सबैलाई ह्याप्पी रक्षाबन्धन। अनि अघि भनेको जस्तो है, सम्पूर्ण एक्स गर्लफ्रेन्डहरूलाई पनि है, देखेकोले हुँदैन, लेखेकोले हुन्छ, जे छ त्यसमै खुसी हुनुपर्छ। तपाईँहरू पनि सबैलाई ह्याप्पी रक्षाबन्धन भन्दै म हजुरहरू समक्षबाट बिदा लिइरहेको छु। नमस्कार।